बस्ने साथीले डकुमेन्ट लुकाएर एचए पढ्ने भनेर आएको मान्छे जब गर्न सक्थ्यो, तर मलाई पहिल्यैदेखि यो मोडलिङ क्षेत्रमा एकदमै रुचाउने, डान्स गर्न रुचाउने अनि भएर मोडलिङ क्षेत्रमै गएँ। अनि 7-8वटा छ, एउटा मुभी गरेको छु, मुभी चाहिँ रिलिज भएको छ। त्यो क्यामेरामा हेर्दाखेरि उताबाट रोलिङ एक्सन भन्दाखेरि मलाई त्यो नानी जाऊ भन्नुपर्छ क्या, डाइरेक्ट त्यो होपलेस भए जस्तो हो नि।
होपलेस।
कट गाएर सुनाउन त सरी त्यसको लागि।
हेलो स्विट हार्ट, के हो? हामीलाई त टाइम साइम पनि छैन, खालि के हो अभि अभि भनेर पछि के हो?
म तेरो स्विटहार्ट हो न म तेरो रोजी हो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। जीसी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई म अनिल कुमार जीसीको तर्फबाट स्वागत गर्न चाहन्छु। सदाको एपिसोडमा झैँ आज पनि मैले एकजना निकै नै राम्री मोडललाई लिएर आएको छु। को हुनुहुन्छ त उहाँ? तपाईँहरू पुरै कौतूहलता भइसक्नुभयो होला। म कार्यक्रममा ढिला नगरिकन कार्यक्रम टक टु टकमा आज मैले लिएर आएको छु मोडल तथा नायिका आरती थापा। तपाईँलाई हाम्रो कार्यक्रम टक टु टकमा स्वागत छ।
Thank you so much.
अनि के गर्दै हुनुहुन्छ आज?
बिजी बिजनेसमा।
बिजनेसमा हुनुहुन्छ।
हजुर,
अनि यति राम्रो हुनुहुन्छ, तपाईँको जन्मस्थान
मेरो जाजरकोट।
जाजरकोट।
हजुर,
जाजरकोटदेखि काठमाडौँ आएको कति भयो?
2 वर्षभन्दा बढी भयो होला।
2 वर्षभन्दा बढी भयो। अनि यहाँ काठमाडौँमा चाहिँ खास के को लागि आउनुभयो? पढाइको सिलसिलामा आउनुभयो कि
काठमाडौँमा म खास पहिले त पढाइको सिलसिलामा आएको है। मेरो डकुमेन्टहरू एउटा साथीले गर्दा डकुमेन्ट हराएको कारण मेरो आफैसँग बस्ने साथीले डकुमेन्ट लुकाएर एचए पढ्ने भनेर आएको मान्छे त्योमा क्यान्सल भयो। समथिङ 2 वर्ष 3 वर्ष भयो अहिले होइन। त्यसपछि मोडलिङ क्षेत्रभित्र छिरेँ। अब अरू उपाय त थियो, म जब गर्न सक्थेँ, म ल्याब एसिस्टेन्ट हो होइन, जब गर्न सक्थेँ। तर मलाई पहिल्यैदेखि यो मोडलिङ क्षेत्रमा एकदमै रुचाउने, डान्स गर्न रुचाउने अनि भएर मोडलिङ क्षेत्रमै गएँ। अनि त्यसपछि बिचमा अब त्यो मात्रै नभएर फेरि यता बिजनेस पनि
बिजनेस? भनेपछि तपाईँले मोडलिङ गर्न थाल्नुभयो कति भयो?
3 वर्षभन्दा धेरै भयो समथिङ।
3 वर्षभन्दा भयो।
हजुर,
भन्नाले तपाईँ मोडलिङ कसरी यो मोडलिङमा लाग्छु होइन? तपाईँ अब स्कुल पढिरहनु भएको स्टुडेन्ट, ल्याबको एसिस्टेन्ट पनि गर्नुभएको मान्छे होइन, कसरी एक्कासी यो मोडलिङ गर्छु भनेर ऊ चाहिँ कसरी आयो?
यो त अब मेरो बच्चादेखिको नै सोच हो होइन। मेरो फेरि फ्यामिलीहरू हेल्थ लाइनको भएर हेल्थ लाइन पढाउनु भएको होइन। अब मेरो सोच चाहिँ पहिल्यैदेखि त्यही भएर त्यहीतिर तानेर लियो भन्नु खोज्छु।
अनि तपाईँले पहिलोचोटि मोडल गर्नुभयो होइन? पहिलोचोटि मोडल गर्दाखेरि के म्युजिक भिडियोमा गर्नुभयो कि मुभीमा गर्नुभयो कि?
मैले पहिलोपटक मोडलिङ गर्दाखेरि म्युजिक भिडियो नै गरेको थिएँ होइन। मैले मोडलिङ गरिसकेपछि बिचमा ग्याप भएँ। मैले एउटा मिडियामा काम गर्थेँ, उज्यालो मिडिया नेपालगञ्ज सेती चोकनिरकोमा। अनि त्यसपछि दाइले भन्नुभयो, मलाई एकदमै सोख थियो म त्यहीमै छिर्नलाई, मैले त्योमा जब गरेको गर्न चाहिँ होइन। अनि दाइले भन्नुभयो, विपिन खड्काजीले भन्नुभयो मोडलिङ गर्छौ भन्नुभयो। अनि हुन्छ नि ठिक छ भनेर मैले उहाँकोबाट स्टार्ट गरेको होइन। अनि त्यसपछि ब्याक भएँ। बिचमा चाहिँ मेरो ओजिटी पनि थियो होइन, जाजरकोट गएँ। बिचमा समथिङ 1 वर्ष जति ग्याप भएँ, पढाइकै सिलसिलामा ग्याप भएँ। अनि त्यसपछि फेरि नेपालगञ्ज आएँ। नेपालगञ्ज आएपछि फेरि अर्को अफर दिनुभयो त्यही दाइले, त्योमा पनि गरेँ। अनि त्यसपछि काठमाडौँ छिरिसकेपछि
अनि यो भनिन्छ नि जस्तो अब मोडलिङ पहिलोचोटि अब मोडलिङ गर्दाखेरि चाहिँ होइन कि त अब गीतहरूमा यो म्युजिक भिडियोहरूमा चाहिँ मोडलिङ गर्दाखेरि कि पैसा हालेर गर्नुपर्छ अरे होइन, तपाईँले के भन्नुभयो?
होइन, त्यस्तो होइन, मैले चाहिँ पैसा हालेर चाहिँ गरेको होइन, अरू नजायज काम गरेर पनि गरेको होइन। दाइ हुनुहुन्थ्यो विपिन खड्काजी, उहाँले नै अफर गर्नुभएको, किनभने म उहाँको अफिसको स्टाफ थिएँ होइन। त्यति बेला उहाँलाई मोडल चाहिएको थियो होला, मलाई चाहिँ मोडलिङ गर्न चाहिएको, अनि दुवै मिलेर उहाँले नै अफर दिनुभएको।
मतलब तपाईँलाई पहिलोचोटि म्युजिक भिडियोमा अफर गर्ने मान्छेले त्यस्तो नराम्रो दृष्टिकोणले होइन?
होइन, त्यस्तो गर्नु भएन बिचरा, उहाँ जाजरकोटको नै हुनुहुन्छ होइन, नेपालगञ्जमा उज्यालो मिडिया खोलेर बस्नु भएको छ। त्यस्तो
होइन, हाम्रो अब यो नेपाली म्युजिक इन्डस्ट्रीमा होइन, त्यसै गरी विभिन्न मान्छेहरू कोही राम्रा व्यक्तिहरू पनि छन्, कोही नराम्रो व्यक्तिहरू पनि छन्, जस्तो डाइरेक्टरहरू भनौँ होइन।
एकदम एकदम यस्तो एउटाले गर्दा सबैलाई पुगेको हो, एउटा आलु कुहिएर सबैमा सर्न पुगेको हो त्यो। त्यस्तो चाहिँ अफर चाहिँ आएन समथिङ।
अनि तपाईँलाई यो मोडलिङ क्षेत्रमा यो मोडलिङ गर्नको लागि घर परिवारबाट कतिको सपोर्ट छ?
मेरो घर परिवारबाट पहिला चाहिँ सपोर्ट थिएन होइन, पहिला सपोर्ट थिएन, थाहा पनि थिएन। मैले पहिला त एक वर्ष जति त मैले भन्दा नि भनिनँ, उहाँहरूले देखे पनि होइन म भनिदिन्थेँ, अनि त्यत्तिकै हो उयो कुरैमै टारिदिन्थेँ। अनि अहिले चाहिँ फुल सपोर्ट छ भनौँ। अहिले चाहिँ तिम्रो खुसी नै मेरो खुसी हो भन्नुहुन्छ, मेरो मामु एक्लै हुनुहुन्छ, दाईहरू पनि अब मम्मीले भनिसकेपछि अब दाईहरूले नमान्ने कुरो भएन होइन, खुसी नै हुनुहुन्छ, सपोर्ट छ।
अनि आरतीजी, तपाईँले अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा अभिनय गर्नुभयो?
7-8वटा छ, एउटा मुभी गरेको छु, मुभी चाहिँ रिलिज भएको छैन।
मुभी पनि गरिसक्नुभयो?
हजुर, मुभी गरेको छु, पश्चाताप।
मुभीको नाम पश्चाताप। त्यसमा चाहिँ तपाईँको कस्तो खालको क्यारेक्टर थियो? मतलब
त्यसमा मेरो मेन नै छ होइन, दुईवटा तिनजना हिरोइन छ, तिनजना मध्येमा म मेन नै छ भनौँ।
तिनजना हिरो, तिनजना हिरोनी, तिनजना हिरोइन मध्येमा दुईजना हिरोनीको भइहाल्यो, तपाईँ तेस्रो हिरोनी, हिरोको हिरोनी भएर खेल्नु भएको छ।
हजुर हजुर।
अनि त्यो मुभीमा तपाईँको कस्तो खालको क्यारेक्टर छ?
धनी बाउको छोरी हुन्छ, त्यस्तै अलि जिद्दी खालको।
धनी बाउको छोरी, अलिकति जिद्दी टाइपको, भन्नाले घमण्डी टाइपको,
हजुर,
मतलब केटाहरूलाई बाल नदिने एटिट्युड देखाउने टाइपको।
एटिट्युड देखाउने खालको।
तपाईँले फिल्ममा त त्यो क्यारेक्टर गर्नुभयो, अनि रियलमा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ?
रियलमा त म एकदम सिम्पल मान्छे हो।
हजुर। अनि तपाईँले पहिलोचोटि म्युजिक भिडियो गर्नुभयो होइन, तपाईँले अब गाउँबाट आएर पहिलोचोटि अफर आएर म्युजिक भिडियो गर्नुभयो होइन, म्युजिक भिडियो सुटिङ सकिसकेपछि अथवा सुटिङको पिरियडमा तपाईँलाई पहिलोचोटि क्यामेरा फेस गर्दाखेरि कस्तो अनुभव भयो?
डर लाग्थ्यो क्यामेरामा हेर्दाखेरि, अब उताबाट रोलिङ एक्सन भन्दाखेरि मलाई त्यो नानी जाऊ भन्नुपर्छ क्या, डाइरेक्ट त्यो होपलेस भए जस्तो हुने, कता जाऊँ के गरौँ आसल तासल हुन्थ्यो, किनभने थाहा थिएन नि त, म केही पनि थाहा थिएन, पहिलोपटक त अलिक गाह्रो नै भयो।
होपलेस। अनि तपाईँले पहिलोचोटि अभिनय गर्दाखेरि डाइरेक्टर चाहिँ कस्तो गाली, डाइरेक्टरले गाली गर्नुभयो कि अथवा मायाले बहिनी यसो है यस्तो भनेर बुझाएर गराउनु भयो कि कस्तो गराउनु भयो?
एकदम राम्रो हुनुहुन्थ्यो, पहिलो भिडियो नै मैले गर्दाखेरि एकदम राम्रो रेस्पोन्स गर्नुभयो, त्यस्तो थर्काउने टाइपको त्यस्तो गर्नु भएन, बहिनी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नु।
अनि तपाईँको पहिलो भिडियोमा तपाईँसँग जोडी भएर फिचरिङ चाहिँ कसले गर्नुभयो?
जोडी भएर
मतलब तपाईँको हिरो, म्युजिक भिडियोको मानौँ हिरो नायक।
ठ्याक्कै सरी उहाँको नाम बिर्सेँ, किनभने धेरै भइसक्यो मैले गरेको, ठ्याक्कै उहाँको नाम बिर्सेँ। सुर्खेतको हुनुहुन्छ उहाँ, सुर्खेत एयरपोर्टको हुनुहुन्छ त्यो थाहा छ, अरू मलाई केही पनि थाहा छैन।
अनि तपाईँले पहिलोचोटि गर्नुभएको म्युजिक भिडियोको यसो दुई लाइन हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनुहुन्थ्यो।
गाएर सुनाउन त सरी त्यसको लागि।
ठिकै छ। अनि तपाईँलाई नेपाली चलचित्रको एकदमै मनपर्ने नायिका होइन, त्यसै गरी नायक?
मलाई नेपाली चलचित्रमा मनपर्ने नायिका भनेको फर्स्ट त रेखा दिदी नै हो। मैले फर्स्ट भिडियो फर्स्ट मुभी उहाँको हेरेर होला सायद अनि उहाँको नै मनपर्छ। अनि हिरो चाहिँ प्रदीप खड्का।
तपाईँले मुभी पनि गरिसक्नु भएको छ होइन?
हजुर।
अहिले पछिल्लो पिरियडमा आएर पश्चाताप भन्ने चलचित्र पनि गरिसक्नु भएको छ। तपाईँलाई कस्तो फिल भइरहेको छ? त्यो मुभी कहिले आउँछ, मैले चाहिँ कहिले दर्शकसँग बसेर हलमा बसेर हेर्न पाउँछु अथवा त्यस्तो टाइपको केही भएको छ तपाईँलाई?
बिचमा के भयो भन्दाखेरि मम्मी बिरामी हुनुभयो, म घर गएको थिएँ। बिचमा सुटिङ रोकियो। अनि त्यसपछि फेरि उहाँहरूले मलाई बुटोल बोलाउनु भएको थियो, बुटोल गएन म। त्यो चाहिँ स्टपमै छ, दुईवटा गीतहरू गर्न बाँकी छ, अरू सुटिङ गर्नु बाँकी छ। कहिले आउँछ कहिले आउँछ थाहै छैन।
मतलब तपाईँलाई चाहिँ मैले मुभी गरेको छु, कहिले चल्छ होला, अब म कस्तो देखिया छु होला मुभीमा होइन? अब म्युजिक भिडियो त गरिराख्नु भएको हो होइन, युट्युबमा आउँछ, टेलिभिजनमा आउँछ होइन। त्यसै गरी अब मुभी भनेको त हलमा दर्शक, लाखौँ दर्शकले हेर्नुहुन्छ, लाखौँ दर्शकहरूले तपाईँलाई चिन्नुहुन्छ होइन।
हजुर।
तपाईँलाई त्यस्तो कुनै अनुभव मतलब कौतूहलता कहिले आउँछ होला मुभी, मैले कस्तो अभिनय गरेँ, मैले कस्तो देखिया छ होला त्यो ड्रेसमा होइन, त्यस्तो टाइपको केही भएको छ?
डर लागिरहेछ, कस्तो कतै बिग्रियो कि कतै केही भयो कि।
मतलब कस्तो रिजल्ट कस्तो आउँछ होला?
अरू सबै अरू सिनियर दिदीहरू हुनुहुन्छ होइन, एकदम रेस्पेक्टेड दिदीहरू हुनुहुन्छ, उहाँहरूको जस्तो त गर्न सक्दिनँ होइन, तर पनि कस्तो भएको छ होला, मेरो बिग्रेको छ होला, उहाँहरूले कति राम्रो गर्नुहुन्थ्यो, मैले जानेको छैन होला एक्टिङ गर्न, त्यस्तो यस्तो हल्का त पहिलो हो।
तपाईँले त्यो पश्चाताप चलचित्रमा को को हुनुहुन्छ हाम्रो कलाकार?
पश्चातापमा दिनेश ठकुला हुनुहुन्छ मेरो हिरो चाहिँ, अनि सोम लामा, अर्काको नाम चाहिँ ठ्याक्कै आएन, एकजना अर्को लामा।
हजुर, अनि तपाईँ नयाँ मान्छे होइन, नयाँ मान्छे नयाँ टिमसँग नयाँ चलचित्रमा नयाँ मान्छेले पुरानो कलाकारहरूसँग काम गर्दाखेरि कतिको सजिलो असजिलो कतिको महसुस कस्तो?
काम गर्दाखेरि चाहिँ ठिकै, खासै त्यस्तो अप्ठ्यारो भन्ने कुरा त भएन होइन। डाइरेक्टर चाहिँ एकदम रिसाउने पर्नु भएको थियो, एन्जल हो, एन्जल नाम गरेको डाइरेक्टर हुनुहुन्थ्यो, एकदम रिसाउने। एउटा यो सुरुमै एउटा एक पाना दुई पानाको डाइलग बोल्न लगाउनु हुन्थ्यो, अलिकति बिग्रियो भने रिसाएर ठुस पर्नुहुन्थ्यो। अनि मलाई फेरि त्यस्तो रिसाएर गऱ्यो भने अलि अप्ठ्यारो हुन्छ होइन। म मजाले सजिलो तरिकाले गऱ्यो भने मजाले गर्न सक्छु, रिसायो भने त्यो दिमागले अर्कै भइहाल्छ क्या।
तपाईँले गर्नुभएको मुभीको सानो अभिनय हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस्। मतलब म तपाईँलाई सिचुएसन दिन्छु होइन, त्यो सिचुएसनमा चाहिँ अब तपाईँ त्यसमा घमण्डी टाइपको क्यारेक्टर हुनुहुन्छ
एउटा डाइलग भन्छु तपाईँलाई भनौँ,
हाम्रो। हुन्छ ल, म अहिलेको लागि म तपाईँको
बोयफ्रेन्ड होइन,
मतलब त्यो मुभीको तपाईँको जोडी
गुन्डाले भनेको डाइलग भन्छु हस्। त्यसले चाहिँ मलाई एउटा गुन्डाले चाहिँ मलाई के भन्छ भने,
भनेपछि म अहिले म चाहिँ गुन्डा।
तपाईँ गुन्डा, मेरो रोजी हेलो स्विट हर्ट भन्छ होइन, मैले चाहिँ के भन्छ भने
ल म भन्नु, हेलो स्विट हार्ट, के हो, हामीलाई त टाइम साइम पनि छैन, खालि त्यो अभि अभि भनेर पछि कुदिरहेको के हो?
मैले पिट्छ है, बिचमा मैले पिट्छ, तर तपाईँलाई
ठिक छ, म पिटाइ खान रेडी छु।
न म तेरो स्विट हर्ट हो न म तेरो रोजी हो गरेको छ, तर अलि मिलेन है, अलि मिलेको छैन यो डाइलग। बिचमा मेरो नाम रोजी हुन्छ, उसले चाहिँ मेरो रोजी स्विट हर्ट भनेको हुन्छ क्या, मिलेको छैन।
ठिक छ, हाम्रो दर्शकहरू त्यति पनि हुन्न, हाम्रो दर्शकहरूले पनि बुझ्नुहुन्छ होइन, उहाँले मिलाएर बुझ्नुहुन्छ। पक्कै पनि निकै नै राम्रो अभिनय गर्नुभयो हाम्रो आरती थापाज्यूले। उहाँलाई आउँदै गरेको चलचित्र प्रस्तावको लागि शुभकामना पनि दिन चाहन्छु हाम्रो entire टिमबाट।
Thank you so much.
त्यसै गरी हामीलाई क्यामेरा खिचेर साथ दिनु भइराख्नु भएको छ कुमार सिंहले। यति बेला हामी चिसी अनलाइन टिभीको टक टु टक सोमा यति बेला हामी आरती थापासँग छौँ। अनि आरतीजी यति राम्री हुनुहुन्छ, बोयफ्रेन्ड छ कि छैन?
छैन अहिलेसम्म छ।
भनेपछि बोयफ्रेन्ड छैन, जीवनसाथी त होला,
छैन। बोयफ्रेन्डै नभएको के को जीवन साथी हुने हो र?
मतलब कसैलाई मिलाएर पनि। हजुर। अनि तपाईँ मोडल तथा नायिका हुनुहुन्छ होइन, तपाईँलाई अब हुन्छ नि फेसबुक मेसेन्जरहरूमा कतिको अब प्रपोजहरू कतिको आउँछ?
हजुर। त्यस्तो अब माया त गर्नुहुन्छ दर्शकहरूले होइन, त्यस्तो पर्पज पनि आउँछ नआउने होइन होइन, तर धन्यवाद भनिदिन्छु मैले।
भनेपछि सिधै इग्नोर गरिदिनु
इग्नोर गरेको होइन, माया गर्नु नराम्रो कुरा होइन होइन।
होइन
उहाँहरूलाई thank you so much भन्नु अरू केही हुँदैन।
आरतीजी? अनि आजभोलि तपाईँले अर्को नयाँ बिजनेस पनि सुरु गर्नुभएको छ होइन, गाउँले चुलो।
हजुर।
अनि यो गाउँले चुलोमा गाउँलेहरू कतिको आउँछ
आउनुहुन्छ। अब पहिला पहिला हो, नयाँ हो होइन, 2 विक मात्रै भएको थियो खोलेको। आउनुहुन्छ, अलिअलि माया गरिदिनुहुन्छ।
भन्नाले तपाईँले चाहिँ घरबाट मम्मी ड्याडीले चाहिँ पैसा पठाउनु भएर यहाँ चाहिँ नयाँ बिजनेस सुरु गर्नुभएको हो कि आफैले
त्यो त अब 50-50।
घरबाट फिफ्टी आफ्नो?
हजुर।
हजुर, तपाईँलाई यो गाउँले चुलो राम्रो चलोस् त्यसको पनि शुभकामना छ। अनि अब आगामी कामहरू के के हुन्छ तपाईँको?
Thank you so much. आगामी कामहरू त अब के हुनु, मोडलिङतिर, मोडलिङमै व्यस्त छु भनौँ। अनि खाली टाइममा यहाँ हुन्छु, आधी टाइम उता हुन्छ, आधी टाइम यता हुन्छ।
भनेपछि तपाईँले यता पनि टाइम दिनु भ्याउनु भएको छ, उता म्युजिक भिडियोमा पनि टाइम दिनु भ्याउनु भएको छ, दुईतिरै एडजस्ट गर्नुभएको छ।
हजुर, यतातिर चाहिँ स्टाफहरूले जिम्मा लगाइदिएर बाबु पनि छ एउटा।
अनि तपाईँलाई यो म्युजिक भिडियोमै काम गरिराख्दाखेरि मतलब यो क्षेत्रमा आइसकेर तपाईँ धेरै एकदमै दुःखी भएको पल र एकदमै ह्याप्पी भएको पल छ भने हाम्रो दर्शकहरूलाई भन्न सक्नुहुन्छ?
दुःखी भएको पल म्युजिक भिडियोमा दुःखी भएको पल भनेको चाहिँ हिजो नै हो होइन। हिजो नै म हस्पिटलबाट भर्खर हस्पिटलबाट डिस्चार्ज हुने बित्तिकै म डाइरेक्ट सुटिङमा गएको थिएँ, किनभने उहाँहरूले मलाई 5 दिन कुरिसक्नु भएको थियो। म 5 दिन हस्पिटल बसेर आएको होइन। अझै पनि
भनेपछि तपाईँ हस्पिटलबाट डिस्चार्ज भइकन पनि अब उहाँहरू रिसाउनुहुन्छ भनेर तपाईँले आफ्नो स्वास्थ्य स्थिति ठिक नहुँदा नहुँदै पनि गएर काम गर्नुभयो।
हजुर हजुर, केएसआर मुभिजबाट भएको थियो हिजोको दिनको होइन। अनि अर्जुन दाइले चाहिँ फोन गरेको गरी गर्नुभएको थियो, उहाँहरूलाई मैले कुराएको थिएँ, म डिस्चार्ज भएँ, म सन्चो भइसकेँ भन्ने साँझतिरै भनेको थिएँ, तर विश्वास गरेन, हस्पिटलमा गर्न मानेन। अनि त्यसपछि बिहानतिर डिस्चार्ज गर्यो। म रुममै नपुगेर क्याफेमा, सरासर क्याफेमा आएँ, क्याफेबाट गएको।
भनेपछि अब तपाईँलाई आगामी दिनहरूमा मुभीहरूको अफर आयो भने मतलब मलाई चाहिँ यस्तो खालको क्यारेक्टर भयो भने चाहिँ म यसरी अझै राम्रो गर्थेँ भन्ने तपाईँको मनमा केही लागेको छ?
मलाई त एक्सन।
एक्सन लेडीको रूपमा तपाईँलाई चाहिँ अभिनय गर्ने इच्छा
इच्छा, मलाई चाहिँ खासमा यस्तो हुन्छ नि, के अरे दुखीहरूलाई हेल्प सहयोग गरेको, अनि असहाय दुखी असहायहरूलाई सहयोग गरेको, अनि एक्सन एकदमै मनपर्ने चाहिँ।
भनेपछि एक्सन र तपाईँलाई चाहिँ समाजसेवी गरेको क्यारेक्टर चाहिँ गर्नु मन लागेको, भोलिको दिनमा त्यस्तो क्यारेक्टर आयो भने गर्नुहुन्छ?
एकदम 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 एकदम।
ओके सर, कति मिनट भयो?
सक्यो। 18।
18। अब इन्डिङ गर्नु
अँ, गरौँ।
7।
यो क्षेत्रमा आउनुको कारण होइन के छ यताउता भर्खर। तर दाइले खतरा क्वेसन सोध्नु हुँदैछ यार, दाइले।
हजुर। अनि तपाईँ अहिले हुनुहुन्छ हाम्रो जिसी अनलाइन टिभीको टक टु टक सोमा। यति बेला आरती थापा हुनुहुन्छ हामीसँग होइन। आरतीजी, तपाईँलाई चाहिँ कस्तो खालको केटा भयो भने चाहिँ म बिहे गर्थेँ अथवा मलाई चाहिँ यस्तो खालको केटा मनपर्छ भने हाम्रो दर्शकहरू पनि कतिजना खाली हुनुहुन्छ होला होइन, ओहो मैले खोजे जस्तो मान्छे भेटेँ भनेर पनि हाम्रो दर्शकहरू पनि अब कमेन्ट गर्नुहुन्छ तल होइन, कमेन्ट बक्समा। कस्तो खालको चाहिँ केटा पाएँ भने चाहिँ म लभ गर्थेँ अथवा बिहे गर्थेँ भन्ने सोच हुनुहुन्छ? मतलब अब बिजनेसम्यान, हिरो होइन, त्यसै गरी अब समाजसेवी त्यस्तो
होइन, मलाई त्यस्तो म यस्तो खालको भन्ने केही लाग्दैन होइन, जस्तो सुकै भए पनि माया गरोस्, जस्तो ठाउँमा राखेर पनि पालोस् क्या, आफूलाई धेरै माया गरोस्, मलाई माया गरेपछि जस्तो भए पनि हुन्छ।
भनेपछि माया गरोस्, बिहान एक छाक भए पनि भयो, तर माया चाहिँ गर्नु पऱ्यो होइन।
माया एकदम।
अनि तपाईँलाई चुरोट खाने, ड्रिङ्क गर्ने केटा मनपर्छ कि
होइन, मलाई त्यस्तो खासै नसा लिने केटा चाहिँ मन पर्दैन।
नसा लिने मान्छे मनपर्छ मन पर्दैन?
हजुर, मैले नसा लिँदिनँ केही पनि, त्यही भएर मलाई खासै नसा लिने केटाहरू त्यो लाग्छ।
अनि बिहे कहिले गर्ने सोचमा हुनुहुन्छ त?
बिहे अब बिस्तारै अब ड्रिम्सहरू पुरा भयो भने।
भनेपछि मतलब तपाईँको अब सपोज मानौँ होइन, तपाईँलाई घरबाट प्रेसर आयो होइन, बिहे गर्नु पऱ्यो छोरी, अब त पनि ठुली भइसकिस् भनेर घरबाट प्रेसर आयो, केटा एनआरएन हो होइन, मानौँ केटा बिजनेसम्यान हो, एनआरएन हो, तैँले जसरी पनि बिहे गर्नु पऱ्यो, अब यस्तो केटा घरिघरि पनि पाउँदैन होइन भन्नुभयो भने, तर अर्को एउटा सिचुएसन के छ भने त्यो केटासँग तिमी बाध्यता भएर हुन्छ भन्यो होइन, तर त्यो केटाले चाहिँ तिमीलाई चाहिँ मसँग बिहे गरेपछि तिमी मोडलिङमा चाहिँ लाग्न पाउँदैनौ अथवा तिमी जान पाउँदैनौ, सुटिङमा जान पाउँदैनौ भन्यो भनेदेखि त्यो सिचुएसनमा तपाईँ के गर्नु?
त्यस्तो सबसे फर्स्ट अफ अल त मेरो घरबाट त्यस्तो अफर आउँदैन सायद होइन।
त्यसलाई एक्सेप्ट गर्नुहुन्छ कि इग्नोर गर्नुहुन्छ कि? मानौ सपोज मानौ 81 आयो अहिलेको स्थिति, मानौ
त्यस्तो आयो भने अब थाहा छैन, त्यो त पछि नै थाहा हुन्छ त्यो कुरा त, अहिले थाहा हुने कुरै छैन।
होइन होइन पछि भन्ने कुरा त छँदैछ होइन। त्यस्तो यदि त्यस्तो स्थितिमा त्यस्तो स्थिति आयो भनेदेखि तपाईँ यो मोडलिङ क्षेत्र यो क्षेत्र छोडेर तपाईँ उहाँसँगै सेटल हुनुहुन्छ कि होइन म चाहिँ यो क्षेत्र छोड्न सक्दिनँ अथवा म तपाईँलाई कि तपाईँ मलाई मेरो बिजनेसलाई उ गर्नुहोस् कि होइन भनेदेखि म तपाईँलाई सरी भनेर भन्नु, के भन्नु?
बिहे नै गर्दिनँ म त्यो केटासँग,
भनेपछि भोलिको दिनमा जस तपाईँको अब मानौ अहिले मैले सपोज मानेर मात्र भनेको तपाईँलाई भोलिको स्थितिमा त्यस्तो आयो भनेदेखि तपाईँ चाहिँ बिहे नै इग्नोर गर्नुहुन्छ, तपाईँ यो क्षेत्र छोड्न सक्नुहुन्न।
इग्नोर गरिदिन्छु। मलाई जे खुसी लाग्छ त्यो गर्नु दिएन, फेरि म एकदम जिद्दी भएर पनि होला, जे खुसी लाग्छ त्यो गर्नु दिएन भने कट सिधै
भनेपछि तपाईँसँग अब हाम्रो दर्शकहरू पनि यहाँ हुनुहुन्छ होइन, आरती थापासँग कोही बिहे गर्न चाहनुभयो भनेदेखि चाहिँ उहाँको प्यासन उहाँले छोड्न सक्नु हुँदैन, उहाँ मोडलिङ क्षेत्र छोड्न सक्नु हुँदैन, उहाँको मोडलिङ क्षेत्रलाई पनि सपोर्ट गर्ने र उहाँलाई पनि सपोर्ट गर्ने कोही हुनुहुन्छ भने आरती थापाजी रेडी हुनुहुन्छ।
रेडी हुनुहुन्छ।
हजुर आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यति बेलासम्म जिसी अनलाइन टिभीलाई हेरेर साथ दिनुभयो र म छुटेर जाने मन त थिएन, तर के भने यति राम्रो आरती थापा हाम्रो मोडल तथा नायिका मसँगै हुनुहुन्छ आज। तर नचाहँदा नचाहँदै पनि हाम्रो समयले साथ छोडिसकेको छ। फेरि अर्को हप्ता यस्तै नयाँ नयाँ तथा हाम्रो चर्चित चर्चित अनुहारलाई लिएर आउने ऊ गर्दै अहिलेलाई भने आरती थापाजी तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुट्याएको केही कुरा छ भने हाम्रो दर्शकहरूलाई तथा हाम्रो अनलाइनलाई भन्न सक्नुहुन्छ।
कस्तो हुँदैछ गर्लफ्रेन्ड त ल।
फर्स्ट अफ अल त दर्शकबिनहरूले माया गरिदिनु भएको छ अहिलेसम्म होइन, एकदमै माया गरिदिनु हुनेछ, अझै पनि आरती थापालाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दै छुट्यौँ होइन, छुट्टिन्छ, नमस्कार।
छुटिनु होला, छुटिन मन। हजुर आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो मोडल तथा नायिका आरती थापा। फेरि अर्को हप्ता भेट्ने बाचा गर्दै म अनिल कुमार जीसी कार्यक्रम प्रस्तोता बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई like, comment, share and subscribe गर्न भने नभुल्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु।
यस्तो हुन्छ।
हस्त नमस्कार।